नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा बिजनेस हेडलाइन्स। मंगलबार सरकारले संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै बजेट पुनर्निर्माण र नवनिर्माणमा केन्द्रित हुने बजेट समावेशी र व्यवहारिक बनाउने तयारी। उद्योग मन्त्री महेश बस्नेतले राजनीतिक दलको आड लिएर निजी क्षेत्रलाई संकुचित बनाउने सोच बोकेको व्यक्ति र संस्थालाई सरकारले प्रोत्साहन नदिने भनाई। भ्याली कोल्ड स्टोरले अन्तर्राष्ट्रिय मापदण्ड स्तरको भ्याली एक्सप्रेस चेन रेस्टुरा सञ्चालनमा स्वदेशी पोल्ट्री उद्योग प्रवर्धन र रोजगारी सिर्जना गरिने भनाई। सोमबार सेयर कारोबार रकम करिब 5 करोड रुपैयाँले घट्यो, सेयर कारोबारमा सुधार आएन। र 17 घण्टाको छलफलपछि युरोजोनका नेताहरू ग्रिसलाई तेस्रो राहत प्याकेज दिन सहमत, कठिन युद्ध जितेको ग्रिस प्रधानमन्त्रीको प्रतिक्रिया। हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेस र एमाले गठबन्धन सरकारले आगामी आर्थिक वर्ष 2072-73 को लागि असार 29 गते मंगलबार नयाँ बजेट ल्याउने भएको छ। गठबन्धन सरकारले आगामी आर्थिक वर्षको लागि भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण र पुनर्वासमा केन्द्रित बजेट ल्याउने तयारी गरेको छ। वैशाख 12 गतेको भूकम्पको कारण देशको समग्र आर्थिक वृद्धिमा नकारात्मक प्रभाव पारेको अवस्थामा सरकारले बजेटमा पुनर्निर्माण र पुनर्स्थापनालाई प्राथमिकता दिन लागेको हो। विगतको बजेटमा लक्ष्य अनुसार खर्च हुन नसकेको र बजेटको कार्यान्वयन पक्ष कमजोर रहेको कारण यसपटक सरकारले समावेशी कार्यान्वयनमूलक बजेटको तयारी गरेको छ। एक रिपोर्ट।
कांग्रेस एमाले गठबन्धन सरकारले आगामी आर्थिक वर्षको लागि नयाँ बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। यस पटकको बजेटमा भूकम्पबाट प्रभावित भएका गाउँ बस्ती र जनतालाई लक्षित गरेर कार्यक्रम ल्याइने भएको छ। बजेटले विगतमा रहेका ठूला र राष्ट्रिय गौरवको आयोजनाहरूलाई निरन्तरता दिने भएको छ। नयाँ बजेटमा निजी क्षेत्रको मनोबल बढाउने खालको कार्यक्रम र नीतिमा जोड दिने बताइएको छ। नीति र योजनामा स्थानीय निर्वाचन समेत गर्ने सरकारको लक्ष्य भएको हुँदा बजेटमा स्थानीय निर्वाचनको खर्च समावेश गरिने भएको छ। आगामी आर्थिक वर्षको लागि राष्ट्रिय योजना आयोगले 8 खर्ब 41 अर्बको बजेटको सिलिङ दिएको थियो। योजना आयोगले दिएको सिलिङको बजेटको आकार निर्माण गर्न सरकारसँग पर्याप्त स्रोत साधन नभएको हुँदा बजेटको आकार केही सानो हुने बताइएको छ। सानो आकारको बजेट ल्याउने र त्यो बजेटलाई व्यवहारिक बनाउने अर्थको तयारी छ। आगामी बजेटमा सरकारले कर्मचारीको तलब वृद्धि नगरे पनि भत्ता र सुविधालाई नियमित तलबमा समायोजन गरिने भएको छ। त्यसैगरी सरकारले निर्यात व्यापार खस्कदो अवस्थामा रहेको हुँदा निर्यात व्यापार प्रवर्धन गर्न जोड दिने तयारी गरेको छ। तर सरकारले बजेटमा लोकप्रिय नारा र कार्यक्रम भन्दा पनि व्यावहारिक र सुहाउँदो कार्यक्रमहरू ल्याउने बताएको छ। हरेक वर्ष प्रस्तुत गरिने बजेटले गरिब जनता र कृषक उद्यमी व्यवसायलाई सम्बोधन गर्न नसकेको सर्वसाधारणको गुनासो रहेको छ।
त नेपालको सरकार चाहिँ जति राजस्व उठाए पनि देशको जनताको अवस्था जति गरिब भए पनि आम्दानी बढेर राजस्व बढ्नु ठिक हो होइन। राजस्व उठाउनुमा यहाँ बाबुराम भट्टराईदेखि दुनियाँले आफूले रामसामदेखि आफूलाई बडा महान व्यक्तित्व मान्छन् होइन। फेरि जुन विकास बजेट छ त्यो बजेट हाम्रो सदुपयोग गर्न सकेका छैन। सदुपयोग हरेक उसमा 40%देखि तपाईँको चाहिँ 50%सम्म बजेट खर्चै हुँदैन।
बजेट जनमुखी र विकास मैत्री हुन नसकेको गुनासो विभिन्न पेसा व्यवसायीहरूको रहेको छ।
आज चाहिँ किसान मैत्री हुनु पर्यो, उद्योग मैत्री हुनु पर्यो। मैत्री हुनु पर्छ के के हो त? कानुन नियमहरू व्यवहारिक खालको हुनु पर्यो। त्यो बिचमा आएर ल्याएँ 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 भन्यो, योग्यता क्षमता उमेर तोक्दाखेरि जम्मै गोलाङ गोलाङ गएको सालमा नि कृषिलाई आएको हो नि त, खोइ कसैले लिए पनि छैन गरे पनि छैन भने मतलब किसान मैत्री उद्यमी मैत्री हुने व्यवहारिक खालको हुनु पर्यो।
हरेक आर्थिक वर्ष सरकारले बजेट ल्याउने गर्छ, तर बजेट जनमुखी र व्यवहारिक बन्न सकेको छैन। सरकारले ल्याएको बजेटलाई कार्यान्वयन र व्यवहारिक रूपमा उतार्नको लागि प्रशासनिक संयम र इमान्दार हुन आवश्यक छ। सिंहदरबारमा बनाएको बजेट गाउँसँग पुग्न जरुरी छ, अनि मात्रै बजेटको सार्थकता र महत्त्व बढ्न सक्छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीका साथ नवराज चालिसे, बालाजु, काठमाडौँ।
यस वर्ष सर्वसाधारण जनता भूकम्पको कारण समस्यामा परेका छन्। कतिपय जनता विपत्तिको सामना गरिरहेका छन्। यसैले यसपटकको बजेटमा सर्वसाधारण जनताले बजेट गरिब जनता र विकास मैत्री हुनुपर्ने माग गरेका छन्। बजेट गाउँसम्म पुग्न नसकेको र टाढाबाट टाठाबाटाहरूका लागि मात्रै भएको सर्वसाधारणको गुनासो छ।
भूकम्पको गएको बेला नि छ, सबैले बस्न पाएनन्, घर छैन, स्कुल छैन, केही छैन, सबै पाटामा बसेका छन्। ती सबैलाई सुहाउने किसिमको हुनु भएदेखि सबैलाई राम्रो हुन्थ्यो। घर बनाउने खर्च, सहुलियत ऋण दुखीलाई पनि होस् सुखीलाई पनि होस्, सबैलाई समेट्ने हिसाबले समग्रमा दुखी दुखी नै भइरहने, सुखीलाई सुखी नै भइरहने त नहोस्, दुखीको पनि पालो आओस्।
त नेपालको सरकार चाहिँ जति राजस्व उठाए पनि देशको जनताको अवस्था जति गरिब भए पनि आम्दानीबाट राजस्व बढ्नु ठिक हो होइन। राजस्व उठाउनुमा यहाँ बाबुराम भट्टराईदेखि दुनियाँले आफूले रामसामदेखि आफूलाई बडा महान व्यक्तित्व मान्छन् होइन। फेरि जुन विकास बजेट छ त्यो बजेट हाम्रो सदुपयोग गर्न सकेका छैन। सदुपयोग हरेक उसमा 40%देखि तपाईँको चाहिँ 50%सम्म बजेट खर्चै हुँदैन।
खोइ अब बजेट राम्रो ल्याए त राम्रै हुन्थ्यो। अब सबै नेताहरूले चबाएर हिँड्छ, सबै लुगाएर हिँड्छ। अब यहाँबाट 2 करोड 3 करोड छुट्टा हुन्छ, गाउँ पुग्दा 2 लाख पनि पुग्दैन। के गर्नु? हाम्रो आमा बाउको घर छैन, केही छैन, हस्पिटल ल्याएर कति भइसक्यो, एक टप्लेट औषधि दिन गाह्रो छ। के गर्नु यस्तो नेतालाई?
सबैले भन्नुपर्ने, सबैले थाहा पाएको होइन। बजेट भनेको जनमुखी हुनुपर्यो, जनताको लागि चाहिँ नि अब उता विदेशमा गएर चाहिँ नि अब काम गर्नु नपर्ने, आफ्नै देशमा चाहिँ नि काम गर्ने, स्वरोजगार उत्पन्न हुने, उनीहरूले दिएको पैसा हाम्रो देशमा किन दिन नसक्ने? उनीहरूले चाहिँ उनीहरूको मात्रै सुन खाने होइन, हाम्रो देशमा पनि सुन खाने छ। अब यस्तो खाने भएको देशमा चाहिँ तपाईँको सबै अहिले गएर चाहिँ विदेशमा चाहिँ मुस्लिम कन्ट्रीमा गएर काम गरिराखेछन् सबै। अब अर्को चाहिँ नि 10-20 वर्षपछि चाहिँ हाम्रो यो देश भनेको लुलो लङ्गडो अपाङ्ग बुढोहरूको देश हुनेछन्। अब त्यो टाइममा अब अहिलेको जुन जनशक्ति हो, यो देशको लागि चाहिँ चाहिने शक्ति हो, पावर हो। युवाहरू चाहिँ सबै विदेश पलायन भइसक्यो। अब यहाँ देशमा चाहिँ नि अहिले बुढापाकाहरू, अब घरमा बुढापाका आमाहरू।
आउन पर्ने हो। अब 70 वर्ष पुग्यो, भत्ता खुवाउनु पर्ने हो। हामीलाई भत्ता दिए पनि छैन, हामी एक्लै महिला छौँ होइन। अब यसरी चाहिँ हामीलाई दिनुपर्ने हो, दिए पनि छैन होइन। अब हामीलाई भत्ता दिनुपर्ने हो, दिएको छैन।
सबैले रोजगार पाउनु पर्यो। अनि विदेश, अब विदेश जानु भएन होइन। अरू नेपालको मान्छेहरूले पनि अब विदेशमा गएर कमाउनु र नेपालमा बसेर कमाउनुमा अब धेरै फरक पर्छ। आफ्नो देशमा बसेर कमाउँदा धेरै राम्रो हुन्छ।
मुख्यतः पहिले चाहिँ यो बजेट भनेको सरकारको एउटा आर्थिक आय व्ययको चाहिँ एउटा विवरण हो। यसमा चाहिँ जनतालाई चाहिँ राहत पुग्ने किसिमको चाहिँ यसमा एउटा प्याकेज आउन पर्छ, जुन प्याकेजमा चाहिँ निमुखा जनता जसमा चाहिँ त्यो साधन र स्रोत उसले जहाँ लिन पाएको छैन त्यो साधन र स्रोत चाहिँ त्यो जनतालाई चाहिँ त्यो क्षेत्रमा चाहिँ पुग्नु पर्यो। र त्यो बजेटमा चाहिँ त्यो कागजमा होइन कि स्पष्ट रूपमा व्यवहारिक रूपमा प्र्याक्टिकली चाहिँ त्यो कुरा चाहिँ त्यो जनतामा चाहिँ जानु पर्यो।
महालेखा नियन्त्रक राजेन्द्र प्रसाद नेपालले सार्वजनिक खर्चलाई पारदर्शी र सुधार गर्दै सूचना प्रणालीमा लैजानुपर्ने बताउनुभयो। उहाँले सरकारले सार्वजनिक खर्चको विषयलाई जनता समक्ष पुर्याउन सक्नुपर्ने धारणा राख्नुभयो।
सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व सचिवालय पेफा र नेपाल आर्थिक पत्रकार समाज सेजनले संयुक्त रूपमा आयोजित अन्तर्क्रिया कार्यक्रममा महालेखा नियन्त्रक नेपालले सरकारले कार्य प्रणालीका थुप्रै क्षेत्रमा सुधार गर्न सक्नुपर्ने जानकारी गराउनुभयो। उहाँले सरकारले सुधार गर्नुपर्ने प्रशस्त ठाउँ भए पनि परम्परागत तरिकाले काम गर्ने गरेको कारण सुस्तता हुने गरेकोले सरकारप्रति जनताको वितृष्णा जागेको बताउनुभयो। उहाँले सरकारी क्षेत्रमा सुधारको निकै ठूलो खाँचो रहेकोमा सुधारको कार्यक्रमलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो। कार्यक्रममा पेफा संयोजक मुकुन्दराज प्रकाश घिमिरेले सार्वजनिक खर्चलाई जनता समक्ष पुर्याउन सरकारका हरेक विभाग तथा निकायले सूचना प्रविधिसँग अभ्यस्त हुनुपर्ने धारणा राख्नुभयो। उपमहालेखा नियन्त्रक बाबुराम सुवेदीले सार्वजनिक खर्च प्रणालीमा अपेक्षित सुधार नआएको जानकारी गराउनुभयो। उहाँले अहिलेको तथ्याङ्कको आधारमा 31 सूचक मध्ये 19वटा सूचकमा सुधार आएको बताउनुभयो। कार्यक्रममा नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष विज्ञान अधिकारीले सार्वजनिक निकायको खर्च तथा लेखा प्रणालीको सूचना संचारकर्मीहरूले सहज रूपमा पाउन नसकेको बताउनुभयो।
उद्योग मन्त्री महेश बस्नेतले राजनीतिक दलको आड लिएर निजी क्षेत्रलाई संकुचित बनाउने सोच बोकेका व्यक्ति र संस्थालाई सरकारले प्रोत्साहन नदिने प्रश्न पार्नु भएको छ। उहाँले देश विकासको निम्ति सरकार एक्लै पर्याप्त नभएकाले आसन्न बजेटले निजी क्षेत्रका भावनालाई समेट्ने आश्वासन समेत दिनुभयो।
युवा संघ नेपालले आयोजना गरेको भूकम्पपछि निजी क्षेत्रको भूमिका विषयक कार्यक्रममा उद्योग मन्त्री बस्नेतले मुखमा खुला अर्थनीति र मनमा संक्रमित भाव बोकेकाहरूलाई निजी क्षेत्रमाथि चलखेल नगर्न चेतावनी दिनुभयो। उहाँले निजी क्षेत्रले सामाजिक उत्तरदायित्व सहितको कार्यलाई जोड दिएमा जनताको प्रिय बन्न सक्ने धारणा राख्नुभयो। उहाँले यसपालिको बजेटले निर्माण, पुनर्निर्माण, पुनर्स्थापना, संविधान निर्माण र स्थानीय निकायको निर्वाचनलाई एकसाथ समेट्नु मुख्य चुनौती रहेको बताउनुभयो।
यो बजेटको यसपालिको निष्कर्ष के हो भने पुनर्निर्माण, पुनर्स्थापना, संविधान निर्माण र स्थानीय निकायको निर्वाचन, यी चारवटा विषयवस्तु यसपालिको बजेटको निकै महत्त्वपूर्ण विषयवस्तु हो। र यो बजेटबाट कतिपय गुनासोहरू निजी क्षेत्रको छ, त्यो गुनासो सरकारले आत्मसात गर्नुपर्छ।
उद्योग मन्त्री बस्नेतले देश निर्माणमा युवा जनशक्तिलाई प्रयोग गर्ने गरी सरकारले कार्यक्रम ल्याउने तयारी गरिरहेको जानकारी दिनुभयो। उहाँले भूकम्पका कारण तहस नहस भएको अर्थतन्त्रलाई माथि उकास्न युवा वर्गको अहम भूमिका रहेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष पशुपति मुरारकाले संविधानको प्रारम्भिक मस्यौदामा राज्यले निजी क्षेत्रलाई प्राथमिकतामा नराखेको बताउनुभयो। सरकार र निजी क्षेत्र मिलेर काम गर्न सक्ने वातावरणको संविधानमा ग्यारेन्टी गरिनुपर्ने उहाँले बताउनुभयो। उहाँले अबको संविधानले युवा वर्गको भूमिकालाई राष्ट्र निर्माणमा प्रयोग गर्न सक्नुपर्ने धारणा समेत राख्नुभयो।
सरकारी क्षतिभन्दा करिब करिब 3 दोब्बर बढी देखाउनु भएको छ। त्यो वास्तविकता पनि हो। तर राज्यले औद्योगिक क्षेत्रको क्षतिलाई त्यति गहनताका साथ विचार गरेको छैन।
अर्थ मन्त्रालयका प्रवक्ता रामशरण पुडासैनीले आगामी बजेटले निजी क्षेत्रको प्रवर्धनमा परिरहेको समस्या र पुनर्निर्माणको समस्यालाई सँगै अघि बढाउनुपर्ने यथार्थलाई सम्बोधन गर्ने जानकारी दिनुभयो।
पुनर्निर्माण पुनर्स्थापनाको लागि नेपाल सरकारले 5 वर्षभित्र यो पुनर्निर्माणको र पुनर्स्थापनाको कार्य चाहिँ सम्पन्न गर्ने भनेर। र अर्को के भने मान्छेहरूको चाहिँ बस्तीहरू जोखिममा भएको बस्तीलाई त्यहाँ सार्नुपर्ने, विस्थापितहरूलाई पुनर्स्थापित गर्नुपर्ने, आफ्नो चाहिँ व्यापार व्यवसाय गुमाएकाहरूलाई फेरि उनीहरूको व्यापार व्यवसाय गर्नको लागि एउटा सहज वातावरण होइन यो गरिदिनु पर्ने, यो चाहिँ सबै एउटा के भने हाम्रो च्यालेन्जको बिचमा चाहिँ हामी आगामी वर्षको बजेट चाहिँ निर्माण गर्न लागिरहेका छौँ।
त्यसैगरी निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग परिसंघका अध्यक्ष नरेन्द्र बस्नेत, नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ सदस्य भास्कर राज राजकर्णिकार, युवा उद्यमी मञ्चका अध्यक्ष निरञ्जन श्रेष्ठ लगायतले सरकारले निजी क्षेत्र र युवा वर्गलाई सम्बोधन गर्न नसके देश निर्माणमा खासै प्रतिफल नआउने धारणा राख्नुभयो।
फ्री भिजाको सरकारी निर्णय विरुद्ध सडकमा उत्रिएका वैदेशिक रोजगार व्यवसायीहरूको आन्दोलन 5 दिनमा नै फितलो बन्दै गएको छ। वैदेशिक रोजगार व्यवसायीहरू आन्दोलन गर्ने र नगर्ने दुई कित्तामा विभाजित हुन थालेपछि उनीहरूको आन्दोलन फितलो बनेको हो।
आन्दोलन फितलो हुँदै गए पनि एक थरी व्यवसायीले आन्दोलन जारी रहेको घोषणा गरिरहेका छन्, जसका कारण वैदेशिक रोजगार व्यवसायीहरूले कार्यालय खोलेका छैनन्। मेन पावर कार्यालयहरू नखुलेका कारण वैदेशिक रोजगारीमा जान लागेका हजारौं युवा अन्यलमा परेका छन्। श्रम स्वीकृति लिनेहरूको भिड ह्वात्तै घटेको छ। सरकारले मलेसिया लगायत 7वटा खाडी मुलुकमा असार 21 गतेदेखि लागू हुने गरी फ्री भिसा र फ्री टिकटको निर्णय गरेपछि वैदेशिक रोजगार व्यवसायीहरू आन्दोलित भएका हुन्। व्यवसायीहरू सबै मेन पावर बन्द गरी सडक आन्दोलनमा उत्रिएपछि संस्थागत रूपमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने तयारीमा रहेकाहरूले श्रम स्वीकृति लिन पाएका छैनन्। व्यवसायीहरूको बन्दका कारण विदेश जान तयार भई काठमाडौँ आएकाहरूको पनि बिचल्ली भएको छ। सरकारले 7 मुलुकमा शून्य लागतको निर्णय गरेदेखि नै वैदेशिक रोजगार व्यवसायीहरू पनि विभाजित भएका छन्। सरकारी निर्णय विरुद्ध एकजुट भई आन्दोलन जारी राख्ने बताए पनि व्यवसायीहरू दुई धारमा देखिएका छन्। केही व्यवसायीहरूले सरकारको निर्णय स्वागत योग्य भएको बताएका छन् भने केहीले निर्णय स्वागत योग्य नभए पनि तयारी नपुगेको बताएका छन्। सरकारको निर्णयसँगै मेन पावर संघको पक्ष र श्रम राज्य मन्त्रीको पक्ष भनी व्यवसायीहरू दुई किताबमा विभाजित भएका छन्। मन्त्री पक्षका व्यवसायीहरूले कार्यालयको काम सुचारू राखेका छन् भने अन्य व्यवसायीहरू कार्यालय बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। फ्री भिसा र फ्री टिकटको माग बढी ल्याउने व्यवसायीहरू पनि सरकारी निर्णयप्रति खुसी छन्। केही म्यानपावर व्यवसायीहरूले 90% फ्री भिसाको माग ल्याउने गरेका छन्।
हामी निरन्तर न्युजमा छौँ। भ्याली कोल्ड स्टोरले अन्तर्राष्ट्रिय मापदण्ड स्तरको भ्याली एक्सप्रेस चेन रेस्टुरेन्ट सञ्चालनमा ल्याएको छ। कुखुराको उत्पादनदेखि प्रशोधनसम्म आधुनिक प्रविधिलाई उपयोग गरी भ्याली कोल्ड स्टोरले केएफसीको गुणस्तरको भ्याली एक्सप्रेस सोमबारदेखि सञ्चालनमा ल्याएको हो। नेपालमा कुखुराजन्य व्यवसाय र उद्योगलाई प्रवर्धन गर्न भ्याली ग्रुपले सो उद्योग सञ्चालनमा ल्याएको हो।
नेपालमा कुखुराको मासुजन्य व्यवसाय सञ्चालन गर्दै आएको भ्याली कोल्ड स्टोरले केएफसी लगायतका रेस्टुरेन्ट तथा होटलहरूमा पनि भ्याली ग्रुपको मासुको उपयोग गर्न लागेको अवस्थामा भ्याली कोल्ड स्टोरले आफ्नै लगानीमा भ्याली एक्सप्रेस सञ्चालनमा ल्याएको छ। भ्याली कोल्ड स्टोरले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको भ्याली एक्सप्रेसले सहरी क्षेत्रका उपभोक्ताहरूलाई लक्षित गरेर चेन रेस्टुरेन्ट सञ्चालन गरेको जनाएको छ। सोमबारदेखि बालाजु नयाँ बजारको भ्याली कोल्ड स्टोरले भ्याली एक्सप्रेस ब्रान्डका फास्टफुड चेन रेस्टुरेन्ट स्थापना गरेको छ। भ्याली ग्रुपका संस्थापक श्रीकृष्ण घिमिरेले नेपालमा पोल्ट्री उद्योग र व्यवसायको प्रवर्धन गर्न चेन रेस्टुरेन्ट स्थापना गरेको बताउनुभयो। उहाँले युवा उद्यमी तथा व्यवसायीहरूसँग सहकार्य गरेर भ्यालीले नयाँ योजना अघि सारेको बताउनुभयो।
बजार एकदम छ के भने बजार अब उपभोक्ताको चाहना विशेषज्ञ सल्लाह भएको हुनाले नमुनाको रूपमा हामीले भक्तपुरमा गएको असारमा त्यहाँ खोलेका थियौँ। त्यो 6-7 जना मान्छेको रोजगारी दिइकन केही बिस्तारै फर्काउने काम भइरहेको हुनाले काठमाडौँमा हामीले खुट्टा टेक्यौँ। काठमाडौँमा आफ्नै ठाउँमा टेकेका हुनाले क्रमशः बाहिर जाँदाखेरि खुट्टा दह्रो टेकेको छ। बिस्तारै आफूले आफूलाई जित्दै जाँदै गर्ने हुनाले आउने दिनहरूमा उपभोक्ताको चाहना विशेष सल्लाह अनुसार ठाउँ ठाउँमा खोल्दै जाने भन्ने हाम्रो लक्ष्य रहेको छ।
केएफसीको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको आधुनिक बधशाला स्थापना गरिएको भ्याली कोल्ड स्टोरले सञ्चालनमा ल्याउने भ्याली एक्सप्रेस चेन रेस्टुरेन्टले मध्यम वर्गका उपभोक्ताहरूलाई लक्षित गरी राजधानी लगायत देशका विभिन्न क्षेत्रहरूमा विस्तार गर्ने आयोजकले जनाएको छ। भ्याली कोल्ड स्टोरका डाइरेक्टर बाबुराजा रावलले नेपाली उपभोक्ताहरूलाई लक्षित गरेर सञ्चालनमा ल्याएको र यसले स्वदेशी पोल्ट्री व्यवसायको प्रवर्धन गर्ने बताउनुभयो।
र यसरी सञ्चालन गर्ने क्रममा चाहिँ त्यहाँका उपभोक्ताहरूको चाहिँ जुन चाहिँ उत्साह र उहाँहरूले चाहिँ जुन हिसाबमा हामीलाई चाहिँ माया गरिदिनु भयो, त्यसलाई चाहिँ नि हामी चाहिँ उत्साहित भएर त्यो देखेर अब यसलाई चाहिँ चेन रेस्टुरेन्टको रूपमा चाहिँ यसलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले अब काठमाडौँमा चाहिँ एउटा ब्रान्ड भ्याली एक्सप्रेस ब्रान्ड चाहिँ त्यसैको चाहिँ क्रिएट गरेर चाहिँ आज विधिवत रूपमा चाहिँ काठमाडौँमा चाहिँ नयाँ बजारमा हामीले यसको चाहिँ एउटा उद्घाटन गरेका छौँ। अब यसबाट आएको फिडब्याक कमेन्टबाट चाहिँ हामी चाहिँ अब काठमाडौँका अन्य एरियाहरूमा र नेपालका विभिन्न ठाउँहरूमा चाहिँ जाने हामीले लक्ष्य राखेको।
नेपालमा कुखुरा जन्य व्यवसाय तथा उद्योगले अर्थतन्त्रमा ठूलो हिस्सा ओगट्दै आएको छ।
Nepal association of rafting agency नाराले असार 26 गते शनिबार त्रिशुली नदीमा एक दिन साहसिक जलयात्रा महोत्सव सम्पन्न गरेको छ। साहसिक यात्राको रूपमा चिनिने जलयात्रा कार्यक्रममा 300 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकको सहभागिता थियो। एक रिपोर्ट।
भूकम्पका कारण केही पर्यटकीय क्षेत्रहरूमा क्षति पुगेको छ, तर भूकम्पले पुर्याएको क्षति भन्दा पनि भूकम्प यता भइरहेको नकारात्मक प्रचारले गर्दा मुलुकको पर्यटकीय क्षेत्र नै सङ्कटग्रस्त अवस्थामा पुगेको व्यवसायीहरूको गुनासो छ। त्यसैले यो सङ्कटबाट मुक्ति पाउन र थला परेको पर्यटन क्षेत्रलाई तङ्ग्रिन दिन विदेशी पर्यटकहरूलाई नेपालका पर्यटकीय क्षेत्रलाई भूकम्पले कुनै असर नगरेको र नेपाल भ्रमणका लागि सुरक्षित छ भन्ने सन्देश दिन आवश्यक छ। यसका लागि व्यवसायी पर्यटन बोर्ड र अन्य सरकारवालाहरू यतिखेर प्रवर्धनात्मक अभियानमा जुटेका छन्। यसैबीच भूकम्पले केही क्षति नभएको जलयात्रा अर्थात् ऱ्याफ्टिङको माध्यमबाट पर्यटकलाई आकर्षित गर्न सकिने ऱ्याफ्टिङ व्यवसायीहरूको छाता संगठन नाराको अध्यक्ष चन्द्र दाहालले बताउनुभयो। सुरुमा विदेशीहरूको मात्र आकर्षण रहेको ऱ्याफ्टिङमा पछिल्ला 5 वर्ष यता स्वदेशीहरूको आकर्षण बढेको छ। अहिले 75% भन्दा बढी हिस्सा नेपालीहरूकै रहेको नाराका अध्यक्ष दाहालले बताउनुभयो। पछिल्लो समय जल क्षेत्रमा केही सकारात्मक गतिविधिहरू गरिरहेको जनाउँदै उहाँले यसको प्रवर्धनमा सरकारी सहकार्यको अझै खाँचो रहेको बताउनुभयो।
जलयात्रालाई कुनै पनि यो भूकम्पले असर गरेन। समग्र टुरिज्ममा आंशिक रूपमा 15% क्षति भएको हो। केही चाहिँ तपाईँको चाहिँ यो टुरिस्ट ट्रेकिङ रुटमा आंशिक क्षति र एउटा हेरिटेज साइडमा आंशिक क्षति भयो 15%। 85% हाम्रो चाहिँ अल टुरिज्म एकदम ओके छ, राम्रो छ, ठिक छ, केही भएको छैन। त्यसमा पनि जलयात्रा त्रिशुली अविरल रूपले बगिरहेको छ। अल चाहिँ नदी नालाहरू ठिक छन् र हाम्रो चाहिँ नि राफ्टिङ इन्डस्ट्रीमा कुनै पनि यो भूकम्पले क्षति पुर्याएको छैन। अविरल रूपमा चाहिँ हामीले चाहिँ राफ्टिङ व्यवसायी नाराले चाहिँ साहसिक जलयात्रामा सेवा दिइरहेको छ।
ऱ्याफ्टिङका लागि विश्वका 10 उत्कृष्ट नदीमध्ये 3वटा नदी नेपालमा नै पर्दछ। काठमाडौँबाट नजिक र ऱ्याफ्टिङको अर्को महत्त्वपूर्ण गन्तव्य पोखरा र चितवन जाने बाटोमा पर्ने नदी भएका कारण त्रिशुली नदीमा ऱ्याफ्टिङ गर्नेको संख्या बढिरहेको छ। त्रिशुली नदीमाथि दिनदिनै भइरहेको अतिक्रमण र प्रदूषणको चिन्ता ऱ्याफ्टिङ व्यवसायीहरूलाई पनि उत्तिकै छ।
राफ्टिङ जाने चाहिँ यो विदेशीले मात्र गर्ने हो, नेपालीले गर्ने होइन। यो महँगो हो, महँगो पर्छ भन्ने विचार गर्थ्यो। अहिले चाहिँ विदेशीले भन्दा पनि नेपालीले अलिक पैसा बढी तिरेर राफ्टिङ गरिरहेको छ। पहिला भने फर्स्ट टाइम हाम्रो नारा संस्था स्थापित हुनुभन्दा अगाडि हामी टानसँग समन्वय थियो। त्यो टाइममा फर्स्ट टाइम 25-30 जना मात्र राफ्टिङ जान्थ्यो। अनि बिस्तारै हामी प्रमोसन तपाईँहरूको सहयोगले बिस्तारै प्रमोसन हुँदा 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 अहिले चाहिँ 400-500 जनासम्म पुग्यो। आज चाहिँ अलिकति कम भएको कारण किन भन्दाखेरि हाम्रो यो प्रचार प्रसार अलि कमजोरी अलिक ढिलो भएकोले पनि यो प्रचार प्रसारमा कम भएको हो। नभए चाहिँ हामीसँग 600-700 जाने ग्रुपहरू हुन्थ्यो राफ्टिङमा।
राफ्टिङ व्यवसायीहरूको संस्था नाराले शनिबार त्रिशुली नदीको बैरिनीदेखि मलेखुसम्म 35वटा बोर्डमा गरेको जलयात्रा कार्यक्रममा 300 भन्दा बढीको सहभागिताले यस क्षेत्रप्रति नेपाली युवाहरूको बढ्दो आकर्षणलाई पुष्टि गर्दछ। अझ यसको आवश्यक प्रचार प्रसारमा जोड दिन सके यसले नेपालको पर्यटकीय क्षेत्रलाई मात्र होइन, मुलुककै अर्थतन्त्रमा समेत सकारात्मक परिणाम दिनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
मुगुको ताल्चामा अवस्थित रारा विमानस्थलको स्तरोन्नति कार्य यसै आर्थिक वर्षमा पूरा हुने भएपछि मध्यपश्चिमका विकट क्षेत्रका बासिन्दालाई हवाई मार्ग सहज हुने भएको छ। 2060 सालमा निर्माण भएको ताल्चा विमानस्थल गत वर्षदेखि स्तरोन्नति कार्य सुरु भएको थियो। एक महिना अघिबाट कालोपत्रे गर्न सुरु गरिएको हालको रारा विमानस्थल सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। एक रिपोर्ट।
विमानस्थलको स्तरोन्नति कार्य 90% सकिएको ठेकेदार कम्पनीले जानकारी दिएको छ। निर्माणको जिम्मा लिएको नवनेपाल कन्स्ट्रक्सन जेबी मृत सञ्जीवनी निर्माण सेवाका प्रतिनिधि राजु बर्तौलाका अनुसार एयरपोर्टको कुल 577 मिटर लम्बाइ र 20 मिटर चौडाइ कालोपत्रे हुनुपर्नेमा 545 मिटर लम्बाइ र 20 मिटर चौडाइमा कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। रारा नागरिक उड्डयन कार्यालय मुगुका प्रमुख भीमदत्त पन्तले कालोपत्रे हुन बाँकी भाग विमानस्थल अवतरण बिन्दुभन्दा बाहिर भएकोले यसले विमान अवतरणमा कुनै समस्या नपर्ने भएकोले विमानस्थल सञ्चालन र निर्माण कार्य एकैचोटि गर्न सकिने बताउनुभयो। नागरिक उड्डयन प्राधिकरण मार्फत त्रिभुवन विश्वविद्यालयमा प्रतिवेदन बुझाइसकिएको र परीक्षण उडानपछि श्रावणको पहिलो साताभित्रबाट यो विमानस्थल नियमित सञ्चालनमा आउने पन्तले जानकारी दिनुभयो। विमानस्थलको स्तर उन्नतिपछि यस क्षेत्रमा नागरिक, कर्मचारी र पर्यटकलाई समेत सहज हुनेछ। त्यस्तै विमानस्थलमा नियमित उडान भएसँगै यस क्षेत्रमा उत्पादन हुने स्याउ, ओखर, कागती तथा विभिन्न जडीबुटीले बजार पनि पाउनेछन्। विमानस्थलको स्तर उन्नतिसँगै यस क्षेत्रका नागरिकको जीवन स्तर उकास्न पनि अहम भूमिका खेल्नेछ। विमानस्थल शिलान्यासदेखि हाल कालोपत्रेसम्म 34 करोड भन्दा बढी रकम खर्च भएको रारा नागरिक उड्डयन कार्यालयले जनाएको छ। धावन मार्ग कालोपत्रे गरिए पनि पार्किङ एरिया, यात्रु भवन र विमान कन्ट्रोल भवन भने निर्माण हुन बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
पर्वतको सालिजा गाविसमा रहेको सामुदायिक लोक्ता प्रशोधन उद्योगबाट उत्पादित कागजले बजार नपाउँदा उद्यमीहरू समस्यामा परेका छन्। दुर्गम गाउँमा सञ्चालित उद्योगले उत्पादन गरेको कागजले स्थानीय बजार नपाउँदा थप समस्या देखिएको हो। बाहिरी जिल्लामा पठाउँदा कम गुणस्तरको नेपाली कागजसँग मूल्यमा प्रतिस्पर्धा गर्न नसक्ने भएकाले लोक्ता कागज उद्योग नै समस्याग्रस्त बनेको छ। एक रिपोर्ट।
गुणस्तरीय लोक्ताबाट तयार पारिएको कागजले बजारमा विभिन्न केमिकल तथा केराको रेसाबाट तयार पारेको कागजसँग प्रतिस्पर्धा गर्न नसक्दा उद्योग नै समस्यामा परेको उद्योगीहरू बताउँछन्। एउटा लोक्ता कागज तयार गर्दा झन्डै 18 रुपियाँ लागत पर्दछ। कच्चा पदार्थदेखि उत्पादनसम्म न्यून मूल्य राख्दा पनि बाहिरको कागजसँग प्रतिस्पर्धा गर्न नसकेको उद्योगीहरूको भनाइ छ। बजारमा पाइने कम गुणस्तरका कागजले गर्दा राम्रो भए पनि स्थानीय लोक्ता कागजले बजार लिन नसक्दा उद्यमीहरू विकल्पको खोजीमा लागेका छन्। उद्योगबाट उत्पादित कागजले बजार नपाएपछि उद्यमीहरू अहिले डायरी तथा नोटबुक बनाएर बेच्न थालेका छन्। यसरी नोटबुक बनाएर बेच्दा केही फाइदा हुने देखिएपछि उनीहरू विकल्पमा लागेका हुन्। यहाँ उत्पादन भएका नोटबुक पोखरामा रहेको महिला विकास केन्द्र नामको संस्थाले खरिद गरिदिने भएकोले केही सहज भएको उद्यमी तुलबहादुर खोर्जाको भनाइ छ। वर्षायाम सुरु भएसँगै उद्यमीहरू अहिले उद्योगभित्रको काममै व्यस्त हुने गरेका छन्। उनीहरूले घाम लागेको बेलामा कागज तयार गराउने र वर्षा तथा चिसो समयमा उद्योगमै बसेर डायरी बनाउने काम गर्दछन्। उद्योगबाट मासिक सिजनमा करिब 30 देखि 50 हजार बराबरको कागज उत्पादन हुने गरेको छ। गाउँमा सञ्चालित यस उद्यमले अहिले प्रत्यक्ष रूपमा 7 जनाले रोजगारी पाएका छन् भने अन्य 10 जनाले लोक्ता प्रशोधनको समयमा आंशिक रोजगारी पाउने गरेका छन्। यसले गाउँमै रोजगारीका साथै आत्मनिर्भर बन्ने वातावरण बनाए पनि उद्योगमा आवश्यक सामग्री नहुँदा सानो कामको लागि पनि धेरै मेहनत गर्नुपर्ने बाध्यता रहेको उद्यमीहरूको भनाइ छ। उद्योगमा विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा केही मेसिनहरू राखिएका छन्, तर ती पर्याप्त नहुँदा सोचेअनुसारको सामान उत्पादन गर्न कठिनाई भएको छ।
उद्योगमा डायरी बनाउन पनि आवश्यक सामग्रीहरू नहुँदा सामान्य रूपमा तयार गरेर पोखरा पठाउने र पोखराको संस्थाले आफ्नै लोगो हालेर बेच्दा आफ्नो सामानको पहिचान हराएकोमा उद्यमीहरू खिन्न बनेका छन्। जिल्लामा वर्षेनी उद्यमका क्षेत्रमा करोडौं रुपियाँको कार्यक्रम हुने गरेको भए पनि यस्ता घरेलु र स्थानीय उद्यमलाई आवश्यक सहयोग नहुँदा समस्यामा उद्योग नै बन्द गर्नुपर्ने अवस्थामा पुगेको प्रति सरकारवालाको अझै पनि ध्यान नपुगेको स्थानीयको गुनासो छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।
आइतबारको तुलनामा सोमबार सेयर कारोबार रकम करिब 5 करोड रुपियाँले घट्यो। दिनभरमा जम्मा 21 करोड रुपियाँको मात्रै सेयर कारोबार भएको छ।
आइतबारको तुलनामा सोमबार सेयर कारोबार रकम करिब 5 करोड रुपैयाँले घटेको छ। दिनभरमा जम्मा 21 करोड रुपैयाँको मात्रै सेयर कारोबार भएको छ। आइतबार सार्वजनिक भएको आर्थिक सर्वेक्षणले मुलुकको आर्थिक अवस्था निकै कमजोर देखाएको छ। यो तथ्याङ्कले लगानीकर्ता बजारप्रति आकर्षित हुन सकेनन्। बुधबार आउने बजेटले पुँजीगत लाभ करमा केही सुधार गर्ने अपेक्षा लगानीकर्ताको छ। धितोपत्र बोर्डले पुँजीगत लाभ करको समस्या सम्बोधन गर्न लिखित रूपमा अर्थ मन्त्रालयलाई सुझाव दिइसकेको छ। केही बजेट आउने 2 दिन अघि पनि लगानीकर्तामा आकर्षण भने थपिएन। दिनभरमा नेप्से 0.96 अङ्कले घट्यो। बैंक, होटल, जलविद्युत र इन्सुरेन्सले नेप्से ओह्रालो लागेको हो। अन्य समूह फाइनेन्स र उत्पादनमूलक समूहले बजार धेरै तल झर्नबाट रोकेको हो। सबैभन्दा बढी इन्सुरेन्स समूहको 9.29 अङ्कले, जलविद्युत समूहको 6.74 अङ्कले र होटल समूहको 5.83 अङ्कले सेयर झरेको हो। ठूलो बजार हिस्सा ओगट्ने बैंक समूहको 0.75 अङ्कले घटेको छ।
करिब 17 घण्टाको म्याराथन छलफलपछि युरोजोनका नेताहरू चरम आर्थिक संकटबाट गुज्रिरहेको ग्रीसलाई तेस्रो राहत प्याकेज दिन सहमत भएका छन्।
करिब 17 घण्टाको म्याराथन छलफलपछि युरोजोनका नेताहरू चरम आर्थिक संकटबाट गुज्रिरहेको ग्रीसलाई तेस्रो राहत प्याकेज दिन सहमत भएका छन्। युरोपियन युनियनका अध्यक्ष डोनाल्ड टस्कले युरोजोनका प्रमुख नेताहरू ग्रीसलाई करिब 35 अर्ब युरो बराबरको राहत प्याकेज दिन सैद्धान्तिक रूपमा सहमत भएको जानकारी दिए। सहमतिपछि आफ्नो पहिलो प्रतिक्रिया दिँदै ग्रीसका प्रधानमन्त्री एलेक्सिस सिप्रासले कठिन युद्ध जितेर ग्रीसका लागि अनुदान सुनिश्चित गरेको बताए। अब ग्रीसले युरोपियन युनियन, अन्तर्राष्ट्रिय मुद्रा कोष तथा युरोपेली केन्द्रीय बैंकले प्रस्तुत गरेको व्यापक सुधारका कार्यक्रमहरू आफ्नो संसदबाट बुधबारसम्ममा बहुमतले पारित गर्नुपर्नेछ। यो निर्णयपछि ग्रीसमाथि एकल मुद्रा प्रणाली युरोबाट अलग्गिनुपर्ने खतरा हटेको छ भने तत्कालका लागि टाट पल्टिने स्थितिबाट मुक्त भएको छ। यदि यो कार्यक्रम ग्रीस र युरोपका संसदबाट बहुमतले पारित भएमा यसले ग्रीसलाई पुरानै स्थितिमा आउन धेरै नै मद्दत गर्नेछ।
बिजनेस टुडेको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। मंगलबार सरकारले संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै बजेट पुनर्निर्माण र नवनिर्माणमा केन्द्रित हुने बजेट समावेशी र व्यवहारिक बनाउने तयारी। उद्योग मन्त्री महेश बस्नेतले राजनीतिक दलको आड लिएर निजी क्षेत्रलाई संकुचित बनाउने सोच बोकेको व्यक्ति र संस्थालाई सरकारले प्रोत्साहन नदिने भनाई। भ्याली कोल्ड स्टोरले अन्तर्राष्ट्रिय मापदण्ड स्तरको भ्याली एक्सप्रेस चेन रेस्टुरा सञ्चालनमा स्वदेशी पोल्ट्री उद्योग प्रवर्धन र रोजगारी सिर्जना गरिने भनाई। सोमबार सेयर कारोबार रकम करिब 5 करोड रुपियाँले घट्यो। सेयर कारोबारमा सुधार आएन। र 17 घण्टाको छलफलपछि युरोजोनका नेताहरू ग्रीसलाई तेस्रो राहत प्याकेज दिन सहमत। कठिन युद्ध जितेको ग्रीस प्रधानमन्त्रीको प्रतिक्रिया। बिजनेस टुडे आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।